चाहिँ हाम्रो रोजित दाईको Mini Cross Fire. Look at this bike चाहिँ दामी बनाएको छ भाइले चाहिँ। के के मोडिफाई गर्यो भाइ भन्नु त। ल, welcome back to my new PRY vlog guys. म सन्चै आरामै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु र म अहिले जाँदैछु सालजन्डी र मेरो सानो कामले गर्दाखेरि। लुक एट this, म चाहिँ खेतको बाटो जाँदैछु गाइस। यस्तै नै छ सालजन्डीमा, टक्क लगाएर जानुपर्ने हुन्छ। र म त आज तपाईँहरूलाई सालजन्डी मिठो खानेकुराहरू के के पाउँछ म हजुरहरूलाई देखाउँछु। त्यो गाइज, स्टुडेन्ट गाइज हेर्दै गरौँ है। सालजन्डी आइसकेपछि टक्क यहाँ कुनालको बाइक लिएर यो चाहिँ हाम्रो सालजन्डीमा रहेको सुशान्त रेस्टुरेन्टमा आएर यहाँको मोमो खानु छ भने आउनु होला है। मोमो छोइराहरू मिठो मिठो पाउँछ यहाँ चाहिँ। मैले चेक गर्न आएको छु। यो चाहिँ हाम्रो रहेको छ सालजन्डीको मङ्गलबार बजार होइन, यता बाटोदेखि तलपट्टि ट्याक्क यही लोकेसनमा छ यहाँ सुशान्त रेस्टुरेन्ट। टक्क यहाँ बसेर खान्छु म चाहिँ। अब के के मगाएको छु म हजुरहरूलाई देखाइहाल्छु। तर यहाँ चाहिँ मैले मगाएको सब धेरै सामानहरू खान चाहिँ मिल्छ, मिठो मिठो चिजहरू चाहिँ खान पाइन्छ यहाँ। त्यही हो, अब सुरु गरौँ, त्यसपछि के हुन्छ म हजुरहरूलाई सुरुमा छोइला आइसक्यो, यहाँबाट चेक गरौँ है। अब फाइनली छोइला मस्त खाँदैछु म छोइला, मिठो खाएको यहाँको छोइला चाहिँ। यो चाहिँ मैले पहिला हाँसको बनाउनु थियो, अहिले चाहिँ बफे रहेछ यहाँ चाहिँ। नेक्स्ट आइटम हेरौँ है अब के आउँछ यसपछि। अब चाहिँ हाम्रो मोमो, यो चाहिँ हाम्रो घिन्टी रहेको छ यति। यो हात चेक गरौँ है अब कस्तो हुन्छ यहाँको चाहिँ। फर्स्टमा चाहिँ मोमो, अनि यो चाहिँ सुप, यो चाहिँ घिन्टी, यो चाहिँ छोइला। छोइला चाहिँ मैले अलिकति खाइसकेको छु, त्यही भएर गाइज सुरुमा घिन्टी है। दामी गाइज, मोमो ट्राई गर्नु लाग्यो मैले चाहिँ गाइज। एकदम जुसी मोमो हो क्या, एकदम राम्रो। टक्क खानुपर्छ अनि यस्तो मिठो मिठो खानु चाहिँ सालजन्डी आउनुपर्छ। फर्स्टमा चाहिँ सालजन्डी भिजिट गर्न लगाएँ मलाई। ल गाइज, चल चाहिँ हामी टक्क हाम्रो सानो भाइको बाइकमा, रोजित भाइको बाइकमा टक्क लगाएर जाँदैछौँ। यहाँ स्कर्पियोले फेरि डान्स देखाइदिरह। यसको नयाँ बाइक चाहिँ गाना भनेको यसले बवाल बनाएर चाहिँ साउन्ड पनि मिठो बनायो। रोजित भाइ, कस्तो बाइक? बाइक चाहिँ मिठो बनाएछ कि केटाले।
अरे अहिले ठुलो नि देखाइदिन्छु।
कत्रो पाल पाऱ्यो भने देखाइन्छ। यसो हेरौँ त्यसपछि कस्तो हुन्छ है। अब यहाँ चलाऊँ त्यसपछि हेरौँ है।
चारौला छिर्ने उस छ क्या दुलो।
चारौला?
अँ।
के को पात लिन आएको पिपलको?
अँ, त्यो खै पूजा होला नि यो मुजीको। ओ my God, भिडियोमा छाडा बोले म।
ल गाइज, फाइनली अहिले हामी आइसकेको छौँ दानापुर ताल। लुक एट this, अहिले हेर्न सक्नुहुन्छ यस्तो दामी देखेको छ यहाँबाट भ्यू चाहिँ। लुक एट this हेर्न सक्नुहुन्छ। फेरि कमलको फुल चाहिँ पलाइसकेको छ। र यता चाहिँ हाम्रो रोजित दाईको Mini Cross Fire. Look at this bike चाहिँ दामी बनाएको छ भाइले चाहिँ। के के मोडिफाई गर्यो भाइ भन्नु त।
केही गरेको छैन, त्यही दुलो पारिदिएको।
दुलो पारे, सिट कभर हटाए।
अँ, अनि यो अलिकति स्टिकर हालेको थिएँ। यता पनि थियो कि त्यो चाहिँ निकालिदिएको। अनि मिरर पनि अर्को थियो।
मिरर चाहिँ भाइले डटको हालेको थियो फेरि। हिजोको अस्ति मैले डटको देख्थेँ, अहिले चाहिँ फेरि ओरिजिनलै मिरर हालेको रहेछ।
ओरिजिनलै हालेको छु।
खै हाम्रो एकदम हाम्रो प्वाल देखाइदिउँ न। लुक एट this हेर्न आएछ, यत्रो छ कि यसको प्वाल। यसको साउन्ड सुनौँ न त ल, कस्तो आउँदो रहेछ ल एकचोटि हेरौँ त ल। है एकचोटि भाइको बाइकको पुरा अनुप लेखेको छ यहाँनिर चाहिँ।
भाइले चाहिँ भिन्टेज बनाइदियो बाइक चाहिँ। लास्ट सेम डोमिनारको जस्तै आवाज आउँछ त, के हो यस्तो डिट्टो। तर बाइक चलाउँदा चाहिँ मजा आउँछ। लुक एट this, हेर्नु सक्नुहुन्छ। र अहिले चाहिँ हामी टक्क दानापुर तालमा छौँ। र मेरो भ्लगमा नयाँ चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र अरू चाहिँ यति नै हो गाइज। दानापुर ताल चाहिँ सबजना आउनु होला। लोकेसन थाहा छैन भने मेरो भ्लग चाहिँ हेर्न नभुल्नु होला। मेरो भ्लगमा मैले राखिदिएको छु दानापुर तालको। र अहिले चाहिँ यस्तो नै छ। त्यही गाइज, अब चाहिँ हामी निस्केको यहाँदेखि। Take care guys.